सरकारको लक्ष्य अनुसार काम भएन। 24 तुइन मात्रै विस्थापित, हाल 23वटा पुल बनाउने काम भइरहेको सस्पेन्सन ब्रिज डिभिजनका योजना प्रमुख शर्माको भनाई। दोस्रो चरणको निर्वाचन अघि नै पहिलो चरणको निर्वाचनको मतगणना सम्पन्न हुने निर्वाचन आयोगको स्पष्टोक्ति। निर्वाचन सम्पन्न नभई मतगणना गर्नु उपयुक्त नहुने एमालेको तर्क। चारवटै महानगरपालिकामा चुनावी तालमेल गर्ने कंग्रेस र माओवादीको निर्णय। काठमाडौँ र पोखरामा कंग्रेस तथा ललितपुर र भरतपुरको मेयर माओवादी केन्द्रलाई दिने सहमति। प्रधान न्यायाधीश कार्कीमाथिको महाभियोग प्रस्ताव तत्काल फिर्ता लिन कानून व्यवसायीहरूको माग। न्यायकर्मीलाई त्रास देखाएर न्याय आफ्नो हातमा नलिन सरकारलाई चेतावनी। र प्रमुख प्रतिपक्षी एमालेको अडानको कारण व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरी स्थगित। संविधान संशोधन प्रस्तावलाई पारित गरेर देखाउन सरकारलाई एमालेको चुनौती। नमस्कार, टिभी टुडे समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। यही 2074 साल असोज मसान्तसम्ममा नेपालबाट तुइन विस्थापन गर्ने नेपाल सरकारको लक्ष्य भए पनि लक्ष्य अनुसार काम भने नभएको सस्पेन्सन ब्रिज डिभिजनले जनाएको छ। बिहिबार टिभी टुडेसँग कुराकानी गर्दै सस्पेन्सन ब्रिज डिभिजनका योजना प्रमुख इन्जिनियर गुरुप्रसाद शर्माले नेपालमा जम्मा 138वटा तुइन रहेको र हालसम्म 24वटा मात्रै तुइन विस्थापित भएको बताउनुभयो। साथै उहाँले चालु आर्थिक वर्षमा 23वटा पुल बनाउने काम भइरहेको पनि स्पष्ट पार्नुभयो। हालसम्म सस्पेन्सन ब्रिज डिभिजनले 10वटा ठाउँमा पुल निर्माण कार्य सम्पन्न गरिसकेको छ भने जिल्ला समन्वय समितिले 14वटा ठाउँमा पुल निर्माण गरी तुइन विस्थापित गरेको योजना प्रमुख शर्माले बताउनुभयो।
लक्ष्य छ र यो वर्ष चाहिँ हाम्रो एसबिडीबाट चाहिँ 23वटा सक्ने छ र उता डिडिसीहरूले चाहिँ सकभर सबै सिद्ध्याउने भन्ने छ। तर यसो हेर्दै जाँदाखेरि अलिकति केही कारणहरूले गर्दाखेरि अर्को वर्षको आर्थिक वर्ष भनेको मतलब असोजमा पुरा नभएर असोजमा धेरै सकिन्छन्, तर केही बाँकीहरू चाहिँ त्यसको
महाकाली नदीमा मात्रै हाल 9वटा तुइन सञ्चालनमा रहेका छन्, जस अन्तर्गत पुल निर्माणमा भारत सरकारबाट भारतीय भूमिमा स्वीकृति नपाउँदा काममा ढिलाइ भएको योजना प्रमुख शर्माले बताउनुभयो। जस अन्तर्गत दार्चुलामा मात्रै 8वटा पुल यस्तो समस्यामा परेका हुन्। नेपाल सरकारले भारतको प्रान्तीय सरकारलाई 9वटा पुल बनाउन आग्रह गरेकोमा भारतबाट 2वटा पुलको लागि मात्र नो अब्जेक्सन लेटर आएकाले बाँकी स्थानमा पुल निर्माण गर्न समस्या भएको समेत योजना प्रमुख शर्माले बताउनुभयो।
नो अब्जेक्सन भनेर चिठी आयो, तर त्यही चिठी फेरि उसले त्यहाँको केन्द्रीय सरकारले चाहिँ प्रान्तीय सरकारलाई पठाउने रहेछ र हाम्रो यहाँबाट पनि प्रान्तीय सरकारसित सम्पर्क गर्दाखेरि त्यहाँ झोलुङ्गे पुलहरू चाहिँ 9वटा हाम्रो निर्माण हुनुपर्नेमा 2टाको चाहिँ अनुमति आयो र त्यो हाम्रो अहिले काम भइरहेछ त्यहाँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो कार्यकारी आदेशमा देशलाई तुइन मुक्त बनाउने निर्णय गर्नुभएको थियो। उक्त निर्णय अनुसार आर्थिक वर्ष 72-73 को बजेटमा समेत तुइन विस्थापन गर्ने भनिएको थियो। निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचन अघि नै पहिलो चरणको निर्वाचनको मतगणना सम्पन्न हुने स्पष्ट पारेको छ। आयोगका प्रवक्ता सूर्यनाथ शर्माले पहिलो चरणको निर्वाचन सम्पन्न हुने बित्तिकै मतगणना गर्नुपर्ने कानुनी बाध्यता रहेको स्पष्ट पार्नुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमाले दुई चरणको निर्वाचन सम्पन्न नभई मतगणना गर्नु निर्वाचनको मान्यता, स्वच्छता र निष्पक्षतामाथि नै गम्भीर आघात हुने तर्क गर्दै आइरहेको बेला आयोगले भने मतपेटिका जम्मा हुने बित्तिकै मतगणना गर्नुपर्ने कानुनी बाध्यता रहेको प्रस्ट्याएको हो। निर्वाचन आयोगका प्रवक्ता शर्माले बिहिबार कान्तिपथ स्थित आफ्नै कार्यकक्षमा सञ्चारकर्मीसँग कुरा गर्दै मतपेटिका जम्मा हुने बित्तिकै मतगणना गर्ने स्थल र मतगणना कार्यक्रम सार्वजनिक गर्ने अधिकार सम्बन्धित मतदान केन्द्रका निर्वाचन अधिकृतलाई कानूनले नै तोकिदिएको स्पष्ट पार्नुभयो।
समयमा पनि यो किसिमको तयारी गर्न सकिरहेका छौँ। त्यो उहाँले त्यसो रिकग्नाइज पनि गर्नुभएको छ, खुसी पनि व्यक्त गर्नुभएको छ। मतदान भइसकेपछि मतगणना गर्ने काम चाहिँ अर्को निर्वाचन हुनुभन्दा अगाडि नै हुनुपर्छ भन्ने उहाँको भनाइ छ। त्यसमा चाहिँ निर्वाचन आयोगको चाहिँ के छ भनेदेखि हाम्रो कानुनी व्यवस्थै छ एउटा, त्यो कानुनले जे उल्लेख गरेको छ हामीले त्यो गर्नुपर्ने हुन्छ, हामी त्यसमा गर्न बाध्य पनि छौँ। र लामो समयसम्म हामीले यो मतपेटिकाहरूलाई राख्न सक्ने, प्राविधिक हिसाबले राख्न सक्ने त्यो पनि डिफिकल्टीको कुराहरू पनि भए त्यहाँ। अब के छ भनेदेखि हाम्रो कानुनमा कानुनी व्यवस्था के छ भनेदेखि मतपेटिकाहरू जम्मा भइसकेपछि निर्वाचन
निर्वाचन आयोगले बजेट पेश गर्नु अघि नै दोस्रो चरणको निर्वाचन गर्न भने आयोगले सरकारलाई ध्यानाकर्षण गराइसकेको जानकारी पनि दिएको छ। प्रवक्ता शर्माले जेठ 15 गते बजेट पेश गर्ने संविधानमै व्यवस्था गरिएको र त्यसपछि निर्वाचन हुँदा मतदाता प्रभावित हुने कुरामा आयोग सचेत रहेको पनि बताउनुभयो। सत्तारूढ दुई ठूला दल कंग्रेस र माओवादी केन्द्रले काठमाडौँ सहित चारवटै महानगरपालिकामा चुनावी तालमेल गर्ने भएका छन्। कंग्रेस र माओवादी केन्द्रका शीर्ष नेतृत्वबीच काठमाडौँ र पोखरा लेखनाथ महानगरपालिकाको मेयरमा कांग्रेस तथा ललितपुर र भरतपुर महानगरपालिकाको मेयरमा माओवादी केन्द्रलाई दिने सहमति भएको हो। कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कंग्रेस र माओवादी केन्द्रबीच चारवटै महानगरपालिकामा चुनावी तालमेल गरेर जाने सहमति भएको पुष्टि गर्नुभयो। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले काठमाडौँ र पोखरा लेखनाथ महानगरपालिकाको मेयरमा कंग्रेस तथा ललितपुर र भरतपुरको मेयरमा माओवादी केन्द्रलाई छोड्ने सहमति भएको स्पष्ट पार्नुभयो।
हामीले छोड्ने माओवादीको के मेयरको पदको लागि काठमाडौँमा चाहिँ नि हाम्रो पक्षमा माओवादीले सपोर्ट गर्ने र उहाँ पनि पोखरामा पनि हाम्रो पक्षमा माओवादीले सपोर्ट गर्ने।
दुवै पार्टीको सहमति अनुसार अब माओवादी केन्द्रले काठमाडौँ र पोखरा लेखनाथ महानगरपालिकाको मेयरको उम्मेदवारी फिर्ता लिने र नेपाली कंग्रेसले ललितपुर र भरतपुरमा मेयरको उम्मेदवारी फिर्ता गर्नुपर्नेछ। महानगरपालिकाको ओडा तहमा गर्ने तालमेलको विषय भने सम्बन्धित प्रदेश तहबाटै टुङ्गो लगाउने सहमति पनि भएको छ। नेपाली कंग्रेसले काठमाडौँ महानगरपालिकाको मेयरमा राजुराज जोशीको उम्मेदवारी मनोनयन गरेको थियो भने नेकपा माओवादी केन्द्रले सर्वोत्तम डंगोलको उम्मेदवारी मनोनयन गरेको छ। त्यसैगरी पोखरा लेखनाथ महानगरमा कंग्रेसले मेयरमा रामजी कुँवर र माओवादी केन्द्रबाट विश्वप्रकाश लामिछानेको उम्मेदवारी मनोनयन गरिएको छ। भरतपुर महानगरपालिकामा कंग्रेसले दिनेश कोइरालालाई मेयरको उम्मेदवारी दिएको थियो भने नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणुका दाहाललाई मेयरको उम्मेदवारी बनाएको थियो। ललितपुरमा कंग्रेसले चिरीबाबु महर्जनलाई मेयरको उम्मेद्वार बनाएको थियो भने माओवादी केन्द्रबाट दिपेश महर्जनलाई मेयरको उम्मेद्वार बनाइएको थियो। प्रमुख प्रतिपक्ष एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि काठमाडौँ र ललितपुरमा महानगरपालिकामा चुनावी तालमेल गरेका छन्। कानून व्यवसायीहरूले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाअभियोग प्रस्ताव तत्काल फिर्ता लिन माग गर्दै देशभर हस्ताक्षर अभियान सुरु गरेका छन्। कानून व्यवसायीहरूले प्रधान न्यायाधीश कार्कीमाथि लगाइएको महाअभियोग प्रस्ताव फिर्ता लिन थप दबाब दिन हस्ताक्षर अभियान सुरु गरेका हुन्। बिहिबार काठमाडौँ स्थित नेपाल बार एसोसिएसनमा भेला भएर उनीहरूले प्रधान न्यायाधीशमाथि सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले लगाएको महाअभियोग प्रस्ताव विरुद्ध हस्ताक्षर अभियान सुरु गरेका छन्। कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले न्यायकर्मीलाई डर त्रास देखाएर न्याय आफ्नो हातमा लिने चेष्टा नगर्न सरकार र राजनैतिक दलहरूलाई चेतावनी दिनुभयो। उहाँले अदालतमाथि आक्रमण गरेर सरकार र राजनैतिक दलहरूले न्याय पाउने सामान्य नागरिकको अधिकार समेत हनन गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
ठाडो पारेर गम्भीर मुद्दाहरू छिन्ने प्रयास गर्ला। कुनै पनि न्यायाधीशले बोल्दाखेरिको अवस्थामा जुनसुकै बेला पनि महाभियोग मलाई लाग्न सक्छ भन्ने दिमागमा त्यो डरबाट मुक्ति हुनुपर्छ अदालतमा चाहिँ स्वतन्त्र न्यायपालिकाका लागि। त्यसबाट चाहिँ आज सारा सुशीला कार्कीले जिल्ला अदालतदेखि सारालाई चाहिँ एउटा प्रेरणा दिने, एउटा निडर न्यायाधीशले एउटा प्रेरणा दिने काम गर्नुभएको थियो।
वरिष्ठ अधिवक्ता हरिहर दाहालले आईजीपी नियुक्तिलाई मुख्य कारण देखाएर सरकारले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले संसदको पूर्ण बैठकमा पेश नै नभएको महाअभियोगपछि प्रधान न्यायाधीश कार्कीलाई निलम्बन गर्ने सरकारको निर्णय प्रचलित नियम कानून र संविधान विपरीत भएको तर्क समेत गर्नुभयो। वरिष्ठ अधिवक्ता दाहालले प्रधानमन्त्रीको इच्छा अनुसार न्याय सम्पादन गर्ने सोच नराख्न पनि चेतावनी दिनुभयो।
सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्की समेतको इजलास जुन एउटा मुद्दामा निर्णय गरेको त्यो मुद्दा विशेषलाई आधार मानेर जुन महाभियोगको प्रस्ताव जुन तयार गरियो, जुन पेश गरियो, एउटा मुद्दालाई लिएर त्यहाँ कहीँ खराब आचरण भन्ने शब्द पनि परेको छ जस्तो लाग्दैन है मलाई। वास्तवमा माइनोरिटीले जहाँसम्म लेख्यो, अब त्यसैले लिएर वास्तवमा कार्यपालिकामाथिको हस्तक्षेप भन्न थाल्ने हो भने त भोलिका दिनमा जुनसुकै निर्णय पनि नेपाल सरकारको निर्णय बदल गर्यो भने कार्यपालिकाको हस्तक्षेप भनेको त्यो कानुन चाहिँ मौलिक हकमा आघात पुर्याउने किसिमको थियो के हो र संविधानसँग बाझिने कानुन चाहिँ उहाँले बनाउनु भयो।
कानुन व्यवसायीहरूले बिना प्रमाण प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग लगाउने काम भएको भन्दै फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि दिँदै आएका छन्। कार्यपालिकाको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको लगायतका 8 बुँदे अभियोग लगाउँदै सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले गत आइतबार प्रधान न्यायाधीश कार्कीमाथि महाअभियोग लगाएका थिए। समाचारमा अब छोटो विश्रामको पालो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले बजेट अघि नै दोस्रो चरणको निर्वाचन गर्न तयार भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दलका नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा उहाँले बजेट अघि नै दोस्रो चरणको निर्वाचन गर्न आफू तयार रहेको बताउनु भएको हो। बिहिबार सिंहदरबार स्थित सभामुख ओन्सरी घरतीको कार्यकक्षमा भएको भेटमा प्रधानमन्त्री दाहालले बजेट अघि नै निर्वाचन गर्नको लागि सत्तारूढ दल कंग्रेस, मधेसी मोर्चा र निर्वाचन आयोगसँग पनि छलफल गर्नुपर्ने धारणा समेत राख्नुभयो। बैठकमा एमाले अध्यक्ष ओलीले जेठ 15 गते बजेट ल्याउनै पर्ने भएकाले त्यसअघि नै दोस्रो चरणको निर्वाचन गर्नुपर्ने पार्टीको अडान राख्नु भएको थियो। बजेट अघि नै निर्वाचन गर्न सरकार र आफ्नो दल तयार रहेको भेटमा सहभागी नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष ओलीले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएर सरकार र सत्तारूढ दलहरूले नाजायज काम गरेको उल्लेख गर्दै तत्काल फिर्ता लिन पनि प्रधानमन्त्री दाहालसँग आग्रह गर्नुभएको थियो।
तान्त्रिक मूल्य मान्यताको कुरा पनि हो। अब कुरा के छ भने संविधानको त्यो बजेट 15 गते ल्याउनु पर्ने प्रावधानलाई नै केही गरेर निर्वाचन अहिले सोचिए जस्तो ज्येष्ठ 31 गते पछि नै 31 गते नै गरेर बजेट।
एमाले निर्वाचन सम्पन्न गर्न ध्यान केन्द्रित गर्ने बेला सरकारले समस्या खडा गर्ने गरी संविधान संशोधन प्रस्ताव ल्याएको, प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव ल्याएको भन्दै आपत्ति जनाउँदै आएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन प्रस्तावलाई पारित गरेर देखाउन सरकारलाई चुनौती दिनुभएको छ। अध्यक्ष ओलीले संसदमा विचाराधीन संविधान संशोधन प्रस्तावलाई मतदानमा लैजान समेत सरकारले आँट गर्न नसकेको दावी समेत गर्नुभयो। बिहिबार सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले सरकार संविधान संशोधन प्रस्तावलाई भोटिङमा लैजान डराइरहेको आरोप लगाउनुभयो। उहाँले प्रतिपक्ष दलहरू संविधान संशोधन प्रस्तावको डटेर सामना गर्न तयार रहेको पनि स्पष्ट पार्नुभयो। गत 17 गते नै संविधान संशोधन प्रस्तावलाई मतदानमा लैजाने संसदको कार्यसूचीलाई सरकारले पछि सारेको थियो।
हुने हो। उहाँहरू भोटिङमा ल्याउन अलिकति मानिरहनु भएको छैन कि आँटिरहनु भएको छैन के हो भने परपर अस्ति 17 गतेदेखि परपर सारिराख्नु भएको छ। भोटिङमा ल्याए हुने हो। महाअभियोगको बारेमा हामीले फिर्ता लिनुपर्छ भन्यौँ, जो जायज कुरा हो, यो गर्नै नहुने काम भइहाल्यो, लगाउनै नहुने कुरा।
अध्यक्ष ओलीले सरकारलाई निर्वाचनमा केन्द्रित हुने बेला अनावश्यक झमेला खडा नगर्न पनि सचेत गराउनुभयो। एमाले राष्ट्रहित विपरीत रहेको संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने दावी गर्दै आएको छ। सरकारले मधेसी मोर्चासँग संविधान संशोधन प्रस्ताव पारित गराउने प्रतिबद्धता जनाए पनि आवश्यक 2/3 मत जुटाउन भने सकेको छैन। समाचारमा पुनः छोटो विश्रामको पालो। यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। व्यवस्थापिका संसदको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता लिनुपर्ने प्रमुख प्रतिपक्षी एमालेको अडानका कारण व्यवस्थापिका संसदको बिहिबारको लागि बोलाइएको बैठक बस्दै नबसी सूचना टाँसेर स्थगित गरिएको हो। बैठक अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले महाअभियोग प्रस्ताव फिर्ता लिन गरेको आग्रहलाई प्रधानमन्त्री पुष्पकमल दाहालले अस्वीकार गरेपछि एमाले संसद अवरुद्ध गर्ने अडान लिएको हो। महाअभियोग लगाउने कुनै आधार बिना नै सरकारले गलत नियत र गलत ढंगले गलत प्रक्रिया अपनाउँदै प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग प्रस्ताव ल्याएको भन्दै आफूहरूले संसद चल्न नदिने बताएपछि सभामुख ओन्सरी घरतीले राजनैतिक सहमतिको लागि भन्दै भोलिसम्मको लागि बैठक स्थगित गर्नुभएको एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले बताउनुभयो।
अदालतबाट त्यो केही दिन पनि काम गर्न नदिने गलत नियतका साथ गलत ढङ्गले आएको हुनाले यो गलत छ, यसमा हाम्रो सहमति छैन भनेपछि सभामुखजीले आज सूचना टाँगेर रोक्नुभयो। सरकारले यो हामी सबैमाथि कलङ्कको टीका लागेको यो।
व्यवस्थापिका संसद सचिवालयले भने विशेष कारणवश भोलि बिहान 10 बजेसम्मको लागि बैठक स्थगित गरिएको भन्दै राजनीतिक सहमति नजुटेपछि सचिवालयले विशेष कारणवश बैठक शुक्रबार बिहानसम्मको लागि स्थगित भएको सूचना टाँसेको हो। यसअघि गत 17 गते बसेको बैठक पूर्व सांसद नथुनी सिंह दनुवारको निधनमा शोक प्रस्ताव पारित गरी आजसम्मको लागि स्थगित गरिएको थियो। अब पालो सुन चाँदी सम्बन्धी जानकारीको। टिभी टुडे समाचार सकियो। समाचारबाट बिदा लिनु अघि अहिलेसम्मका प्रमुख समाचार शीर्षक पुनः एकपटक। तुइन विस्थापित गर्ने सरकारको लक्ष्य अनुसार काम भएन। 24 तुइन मात्रै विस्थापित, हाल 23वटा पुल बनाउने काम भइरहेको सस्पेन्सन ब्रिज डिभिजनका योजना प्रमुख शर्माको भनाई। दोस्रो चरणको निर्वाचन अघि नै पहिलो चरणको निर्वाचनको मतगणना सम्पन्न हुने निर्वाचन आयोगको स्पष्टोक्ति। निर्वाचन सम्पन्न नभई मतगणना गर्नु उपयुक्त नहुने एमालेको तर्क। चारवटै महानगरपालिकामा चुनावी तालमेल गर्ने कंग्रेस र माओवादीको निर्णय। काठमाडौँ र पोखरामा कंग्रेस तथा ललितपुर र भरतपुरको मेयर माओवादी केन्द्रलाई दिने सहमति। प्रधान न्यायाधीश कार्कीमाथिको महाभियोग प्रस्ताव तत्काल फिर्ता लिन कानून व्यवसायीहरूको माग। न्यायकर्मीलाई त्रास देखाएर न्याय आफ्नो हातमा नलिन सरकारलाई चेतावनी। र प्रमुख प्रतिपक्षी एमालेको अडानको कारण व्यवस्थापिका संसदको बैठक सूचना टाँस गरी स्थगित। संविधान संशोधन प्रस्तावलाई पारित गरेर देखाउन सरकारलाई एमालेको चुनौती। टिभी टुडे टेलिभिजन एन्ड्रोइडको लागि प्ले स्टोर र एप्पलको लागि एप स्टोरमा गई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हामीलाई www.tvtodaynepal.com login गरी हेर्न तथा पढ्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।